हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिसको इक्जाममा सोधेको एउटा प्रोब्लम सोल्भ गर्छौँ र यो प्रोब्लम चाहिँ हाम्रो च्याप्टर नम्बर 2 बाट सोधेको छ है त। हाम्रो स्ट्रेन इनर्जीको एउटा डेरिभेसन गर भनेर सोधेको छ, स्ट्रेन इनर्जी डिराइभ गर भनेर सोधेको छ, यो पनि rectangular section for simply supported बिमको लागि है त। क्वेसन हेरौँ। Show that the strain energy U due to bending of a beam of rectangular section simply supported of the end with concentrated load W at the center can be expressed as sigma square divided by 18 E into volume of the beam भनेर तपाईँको 2024 को फलमा न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधेको छ है त। यहाँबाट यस्तै यस्तै टाइपको न्युमेरिकलहरू सोधिरहेको हुन्छ है। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो खालको सोधेन भने चाहिँ तपाईँलाई इन्स्ट्यान्टानियस डिफ्लेक्सनवाला न्युमेरिकल सोध्छ है त। यस्तो टाइपको न्युमेरिकल सोधेको छ। यो चाहिँ हाम्रो भयो डिराइभ गर्नुपर्ने टाइपको न्युमेरिकल, न्युमेरिकल नै हो है त। न्युमेरिकल जस्तै हुन्छ, किन भन्दाखेरिमा डिराइभ पनि यसको हाम्रो ल्याङ्ग्वेज लेख्ने होइन, न्युमेरिकल जस्तै हुन्छ है त। र अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा सबैभन्दा पहिला क्वेसन ल्याङ्ग्वेज मात्र छ, यसमा हामीलाई फिगर त दिँदैन, हामीले आफैले बनाउनु पर्यो। अब सिम्पली सपोर्टेड बिम भनेको छ, पहिला हामी के गरौँ, सिम्पली सपोर्टेड बिम बनाऊँ है त। यो सिम्पली सपोर्टेड बिम भयो अनि जसको लेन्थ चाहिँ एल छ। अनि अर्को के भन्यो त, एउटा कन्सन्ट्रेटेड लोड डब्लु जुन चाहिँ हाम्रो मिड स्पानमा लगाउनु पर्यो भन्यो। कन्सन्ट्रेटेड लोड भनिसकेपछि डब्लु किलो न्युटन मात्र भयो है। कन्सन्ट्रेटेड लोड भनेको त डब्लु किलो न्युटन भयो, पर मिटर भएन। ल यति भइसकेपछि अब रेक्टेङ्गुलर क्रस सेक्सन भनेको छ। रेक्टेङ्गुलर क्रस सेक्सनको लागि एउटा क्रस सेक्सन लगाऊ जसको विथ बी छ भने डेप्थलाई मैले डी भनेर भने। अनि हामीले के डिराइभ गर्नुपर्ने छ, sigma square divide by 18 E into volume of the beam भनेपछि अब एकदम सजिलो छ। सबभन्दा पहिला स्ट्रेन इनर्जी भनेको छ। स्ट्रेन इनर्जी बेन्डिङको लागि फ्लेक्चरल मेम्बरको लागि हाम्रो फर्मुला छ U is equal to integration जिरोदेखि length L MX square, यो एमएक्स भनेको एक्स डिस्टेन्समा मोमेन्ट लिन्छौँ, डिभाइड बाई ट्वाइस इआई भनेको यो फर्मुला हो होइन। यति फर्मुला तपाईँले जान्नुभयो भने अब केही पनि छैन है। एमएक्स निकाल्छौँ, त्यो एमएक्स भनेको चाहिँ यहाँदेखि एक्स कतिवटा पर्सन कतिवटा हुन्छ त होइन, पर्सन पर्सनको हामी मोमेन्ट निकाल्छौँ कि एक्स डिस्टेन्समा है त। यो एमएक्स भनेको त्यही हो। The strain energy of a simply supported beam having a concentrated load W at its mid span, so it can be divided into two part. Strain energy is equal to भनेको यो चाहिँ तपाईँले अब यो जस्ट ल्याङ्ग्वेजमा लेखेको के यही कुरालाई के भन्यो भन्दाखेरिमा तपाईँको डब्लु भन्ने जुन कन्सन्ट्रेटेड लोड छ त्यो त ठ्याक्क मिड स्पानमा लागेको छ भनेपछि स्ट्रेन इनर्जी अब यो लेफ्ट सपोर्टदेखि एक्स डिस्टेन्समा जति हुन्छ राइट सपोर्टदेखि पनि एक्स डिस्टेन्समा त्यति नै हुन्छ होइन। किन भन्दाखेरिमा यो ठ्याक्क बिचमा लागेको छ नि त। भनेपछि अब हामी स्ट्रेन इनर्जी निकालौँ है। टु टाइम्स मैले किन गरेँ भन्दाखेरिमा तपाईँले यहाँदेखि अहिले के हुन्छ, यो डब्लु किलो न्युटनको लोड छ भने यसमा आउने सपोर्ट रियाक्सन जुन छ यो रियाक्सन पनि डब्लु बाई टू हुन्छ। यसको आधा यसले लिन्छ, आधा यसले लिन्छ भनेको है। आधा यसलाई दिएँ मैले, आधा यसलाई दिएँ, किन भन्दाखेरि ठ्याक्क बिच पोइन्टमा लागेको छ भनेपछि W by two, W by two। अब यो पोइन्टदेखि एक्स डिस्टेन्स टाढा र हाम्रो दुईवटा पोर्सन छ नि त, यो एमएक्स भनेको चाहिँ पर्सन पर्सनको मोमेन्ट हो होइन। अब एउटा पर्सन यो भयो, एउटा पर्सन यो भयो। पर्सन कसरी छुट्याउँछौँ, यदि इआई यदि त्यसको क्रस सेक्सन फरक फरक दिएको छ भने त्यति बेला एउटा पर्सन छुट्टिन्छ। अब बिचमा कतै लोड आएको छ भने त्यति बेला हामी पर्सन छुट्याउँछौँ भनेपछि अहिले लोड आएको छ भनेपछि पर्सन छुट्याउनु पर्यो। अब लेफ्टबाट एक्स डिस्टेन्स टाढा हामीले मोमेन्ट निकाल्नु पर्यो भनेपछि त्यो मोमेन्ट भनेको अहिले यो टू बिर्सिदिनुहोस् है त। जिरोदेखि एल बाई टू, यहाँदेखि यहाँसम्म हो नि त एउटा पर्सन भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ कति, जिरोदेखि एल बाई टूसम्म हुन्छ भनेपछि जिरोदेखि एल बाई टू भयो यो। अनि अब मोमेन्ट निकालौँ। मोमेन्ट भनेको अब एक्स डिस्टेन्स टाढा मोमेन्ट लेफ्टबाट मात्रै हेर्नु पऱ्यो भनेपछि यसले दिन्छ, यसले के गराउँछ, स्यागिङ गराउँछ। W by two into length कति, X, W by two into length X। अब फर्मुला त होल स्क्वायर हो, whole square divide by twice EI त फर्मुला हो डिएक्स। अब अगाडि टूले मल्टिप्लाई गरेँ, यदि टूले मल्टिप्लाई गर्नु हुँदैन थियो भने तपाईँले अर्को पर्सन हेर्नुपर्ने हुन्थ्यो होइन। यो अर्को पर्सन हेर्नु पऱ्यो। अर्को पर्सन हेर्दाखेरि तपाईँलाई जे सजिलो लाग्छ त्यही गर्ने हो कि। जस्तै यहाँदेखि एक्स डिस्टेन्समा टाढा मोमेन्ट निकाल्छु भन्नुभयो भने पनि के हेर्ने, अब लेफ्ट अथवा राइट तपाईँको मर्जी। यहाँदेखि तपाईँले के गर्नु पाउनुभयो त, मोमेन्ट यसले पनि दिने भयो अनि यो पनि इन्क्लुड हुने भयो। त्योभन्दा सजिलो के, यहाँबाट हामीले एक्स डिस्टेन्स टाढा चाहिँ हामी मोमेन्ट निकाल्छौँ होइन, यहाँदेखि एक्स डिस्टेन्स टाढा मोमेन्ट निकाल्छौँ। यसो मोमेन्ट दिने भनेको यसले नै हो। अब यसले मोमेन्ट स्यागिङ गराउँछ, जति यसले दिएको थियो त्यति नै यसले दिन्छ। त्यही भएर चाहिँ मैले इन्टु टू अगाडि नै गरेँ है त। ल, यति भइसकेपछि अब यो टूले यो टूलाई काट्न पाइहाल्यो, अनि यो डब्लु स्क्वायर भयो हैन, होल स्क्वायर छ नि त, अनि यो एक्स स्क्वायर भयो, अनि डिभाइडमा यो टू छ नि, यो जुन यसको पनि होल स्क्वायर हो नि त यो हैन, यो पनि 4 भयो, यो टूले यो टू काट्यो है, अनि इआई त छँदैछ डिएक्स। यति बुझिहाल्नु भयो हैन। अब सिम्पल छ, केही पनि छैन, तपाईँले अब इन्टिग्रेसन गर्ने मात्र हो। इन्टिग्रेसन एक्सको रेस्पेक्टमा गर्दैछौँ भनेपछि अरू सबै कन्स्ट्यान्ट हुने भयो, W square divide by 4 EI constant भयो, अगाडि आयो। अनि एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ, एक्स क्युब हुन्छ, पावरमा जे छ त्यही तल आउँछ, अनि लिमिट चाहिँ हाम्रो 0 देखि एल बाई 2 छँदैछ। अब लिमिट राखौँ, अगाडिको जस्ताको त्यसै भइहाल्यो हैन, यो 3 जुन छ यो 3 फेरि बाहिर आएर 12 भयो, अनि अब एक्सको ठाउँमा लिमिट राख्ने त हो नि हैन, एल डिभाइड बाई 2 को क्युब माइनस अब 0 हुन्छ, त्यो 0 राखिराख्नु पर्दैन हैन, एक्सको ठाउँमा 0 राख्यो भने फेरि 0 हुने हो, upper limit minus lower limit त गर्नु पऱ्यो नि त। You is equal to हाम्रो के आयो भने W square L cube divide by 96 EI आयो। यसलाई एउटा इक्वेसन भनौँ है त। हामीले निकाल्नु पर्ने यो छ क्या, sigma square divide by 18 E into volume of the beam। ल, अब यति भइसकेपछि अब यो जुन डब्लु छ नि, अब यो डब्लुलाई रिप्लेस गर्छौँ क्या, डब्लुको भ्यालु निकालेर ल्याउँछौँ, यही इक्वेसनमा राख्छौँ, हाम्रो रिक्वायर्ड आन्सर आउँछ है। ल, त्यसको लागि तपाईँले के गर्नु पर्यो, डब्लु आउने भनेको अब एउटा फ्लेक्जरल इक्वेसन सम्झिनु पर्यो, जुन चाहिँ हाम्रो के हुन्छ, M by I is equal to sigma by Y हुन्छ। अब यहाँबाट तपाईँलाई सिग्मा म्याक्स चाहियो भने के गर्नुपर्छ, एलले एललाई मल्टिप्लाई गर्नु पर्यो, त्यही त गरेको हो नि, M by I into Y। M भनेको यो जुन एम छ नि, यो म्याक्स चाहियो भने म्याक्सिमम बेन्डिङ मोमेन्ट नै हुन्छ, जुन चाहिँ सिम्पली सपोर्टेड बिमको म्याक्सिमम बेन्डिङ मोमेन्ट बिच पोइन्टमा पाइन्छ हैन। त्यसको अब भ्यालु तपाईँले डाइरेक्ट अब याद गर्नुभयो भने पनि हुन्छ, डब्लुएल बाई 4 भनेर हैन, होइन भने तपाईँले निकाल्न सक्नुहुन्छ, बिच पोइन्टमा त मोमेन्ट निकाल्न सक्नुहुन्छ नि त। अब यो बिच पोइन्टमा मोमेन्ट दिने भनेको W by 2 into L by 2 भनेको डब्लुएल बाई 4 हुन्छ। तपाईँले पी पोइन्ट लागेको छ भने पिएल बाई 4 भनेर कतै कतै तपाईँले याद गर्नुभएको छ होला हैन। डाइरेक्ट यो अब पी भनेको फोर्स हो नि त, त्यहीको ठाउँमा हाम्रो डब्लु भयो पीको ठाउँमा। अनि आई भनेको अब क्रस सेक्सन हाम्रो रेक्टेङ्गुलर छ भनेपछि BD cube by 12, BD cube by 12 है, यो बिडी क्युब बाई 12। अनि वाइ भनेको चाहिँ के हो, यो त हाम्रो डिस्टेन्स हो नि त, एउटा न्युट्रल एक्सिसदेखि एक्सट्रिम फाइबरसम्मको डिस्टेन्स हो, हामीलाई म्याक्स चाहिरहेको छ भनेपछि है, डी बाई 2 हुने भयो। अब हेरौँ यसको ठाउँमा राखौँ त अब भ्यालु, यो भनेको डब्लुएल बाई 4 होइन, यो डब्लुएल बाई 4 भयो नि त, यो क्यालकुलेट गर्दाखेरि WL by 4, WL by 4 भयो। आई भनेको बिडी क्युब बाई 12 त्यही राख्नुहोस्, वाइ भनेको डी बाई 2। अब यो जुन छ नि यसलाई क्यालकुलेट गर्नुहोस् होइन, तपाईँको क्यालकुलेट गर्दाखेरि के हुन्छ, डब्लुको भ्यालु निकाल्नु पर्ने छ हामीले, यो डब्लुको भ्यालु अब यसलाई क्यालकुलेट गर्दाखेरि 2 divide by 3 L into sigma max into BD square भयो है त। अब इक्वेसन नम्बर 1 हेरौँ, 1को इक्वेसनमा डब्लुको ठाउँमा हाम्रो यो भ्यालु राखिदिउँ, डब्लुको ठाउँमा उता स्क्वायर छ त्यही भएर यसको स्क्वायर भयो, into L cube divide by 96 EI भनेर यता छँदैछ है। आई पनि फेरि बिडी क्युब बाई 12 हुन्छ, यता राखेको छु है। अब यसलाई तपाईँले स्क्वायर छ भने चाहिँ सबैको स्क्वायर हुने भयो, यसलाई खोलिदिनुहोस्, एल क्युब छँदैछ 96 ई, अब यो आई भनेको फेरि बिडी क्युब बाई 12 हो, हामीलाई भोल्युम ल्याउनु पर्ने छ, यो बिडी जे जे छ नि B L into B into D भएपछि भोल्युम हुन्छ हाम्रो, भनेपछि यहाँ बी स्क्वायर छ भनेपछि एउटा बी एउटा बी कट भयो, अनि डीको पावरमा 4 छ, डीको पावरमा क्युब, एउटा बी एउटा डी बच्यो, अनि एल क्युब यता कतै एल स्क्वायर होला नि त होइन, यता छ एल स्क्वायर भनेपछि बिडिएल बच्यो, बिडिएल, अनि यो सिग्मा स्क्वायर छँदैछ, अनि यो सबै तपाईँले क्यालकुलेट गर्नुभयो भने डिभाइड बाई 18 ई हुन्छ। भनेको अब U is equal to sigma square divide by 18 E into volume of the, यति यो भनेको त भोल्युम भयो नि त, बिमको भोल्युम हो होइन, एलबिडी भनेको भोल्युम भयो, यसरी प्रुभ हुने भयो है त। सजिलो छ, केही पनि गाह्रो छैन होइन। अब एकचोटि समराइज गरौँ। सबभन्दा पहिला यो फिगर तपाईँले बनाउन सक्नुहुन्छ, इजिली बनाउन सक्नुहुन्छ होइन, ल्याङ्ग्वेजमा दिएकै छ। यो फर्मुला तपाईँलाई थाहा छ, यो फर्मुला थाहा छ भनिसकेपछि अब यो भनेको त यो बिमको एक्स डिस्टेन्समा भएको मोमेन्ट निकाल्ने त हो नि होइन, कतिवटा पर्सन छ त्यही अनुसार हामी निकाल्छौँ, दुईवटा पर्सन, अब दुइटैमा बराबर हुन्छ भन्ने हिसाबले मैले टूले मल्टिप्लाई गरेँ। अब यो डब्लु भन्ने लोड ठ्याक्क बिचमा लागेको थिएन भने त्यही अनुसार हामी पर्सन लिन्थ्यौँ, मोमेन्ट निकाल्थ्यौँ है। ल त्यसरी निकाल्छौँ, अनि you is equal to एउटा इक्वेसन आउँछ, त्यो डब्लुको भ्यालु चाहिँ तपाईँले अब यहाँबाट क्यालकुलेट गर्न सक्नुहुन्छ है त यसरी चाहिँ। ल सिम्पल छ, गाह्रो छैन। यो चाहिँ तपाईँको 7 मार्क्समा हो क्यारे, ल 7 मार्क्समा सोधेको छ है त, यति। ल बुझ्नुभयो होला है त, सजिलो छ, त्यस्तो गाह्रो छैन। एकचोटि बरु बुझ्नु भएन फेरि एकचोटि फेरि हेर्नु होइन, आफैले गरेर पनि ट्राई गर्नु। ल गाह्रो छैन, सिम्पल नै छ है त। भिडियोलाई लाइक गर्नु होला। आजको लागि यति नै, thank you.